विशेष गरेर हिजो मात्रै एउटा घटना जुन चाहिँ टकभरमा घटेको थियो, त्यो विषयमा आज भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति दार्जिलिङ महकुमा समितिको पक्षबाट हामीले व्यापक रूपमा पोस्टरिङ गर्ने एउटा निर्देश गरेको थियौँ र व्यापक रूपमा हामी पोस्टरिङ गर्न जाँदैछौँ। र विशेष गरेर हिजो जुन चाहिँ टकभरमाथि घटना घटेको थियो, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समिति सदस्य माननीय श्री दिनेश थिङको सुपुत्रलाई गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यूले जुन चाहिँ हातापाई गरेको कुरो थियो, अनि उहाँले जुन चाहिँ त्यो भिडियो फुटेजहरू पनि तपाईँहरूले हेर्नुभयो, त्यसमा स्पष्ट रूपमा उहाँले भनेको छ कि भाटा खान्छ, अरूले तोडफोड गर्नुपर्छ भन्ने कुराहरू। यो खालके गुन्डागर्दी र दादागिरीको जुन चाहिँ एउटा माहौल सिर्जना गर्नु खोज्दैछ, यसलाई भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले यसलाई घोर भर्सना जनाउँछ अनि हामी यसको विरोध गर्छौँ। अनि आज हामीले यहाँ व्यापक पोस्टरिङहरू टालेको छौँ। पीडित पक्षले थानामा गएर एफआइआर गरिसकेको छ र पुलिस प्रशासनलाई पनि हामी भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको मार्फत चाँडोभन्दा चाँडो उहाँमाथि कानुनी कारवाही हुनुपर्छ। किनभने यो दार्जिलिङ 2017मा जब दार्जिलिङ पहाड जलेको थियो अनि जलाउने पनि उयो हो र त्यति बेला अनित थापाज्यूहरूको नेतृत्वमा यो दार्जिलिङ पहाडलाई हामीले शान्तमय वातावरण बनाएर दार्जिलिङलाई एउटा शान्तमय वातावरण बनाएको छौँ। अनि यो शान्ति श्रृङ्खलालाई हामी कायम राख्न चाहन्छौँ। हेर्नुहोस्, उहाँले यसरी उहाँमाथि हातापाई गर्यो, उहाँहरूलाई मुहताेड जवाब दिने क्षमता हाम्रोमा पनि छ, क्यापेसिटी हामीसँग पनि छ। तर हामी हाम्रो युवा भाइ बहिनीहरूलाई, हामी युवाहरूलाई गलत मार्ग निर्देशन गरेर हिंसाको राजनीतिदेखि हामी अलग लगेर हामी एउटा सही मार्गमा लाने हाम्रो एउटा कोसिस छ। यो कोसिसमाथि, हाम्रो सहनशीलतामाथि कसैले पनि हामीलाई अवहेलना नगरोस्, हामी यो स्पष्ट रूपमा भन्न चाहन्छौँ। र विशेष गरेर पुलिस प्रशासनको अझै हामी ध्यान आकर्षण गराउन चाहन्छौँ, उहाँहरूले यथोचित कानुनी कारवाही उहाँमाथि गरिएको हुनुपर्छ, पीडित पक्षले न्याय पाएको हुनुपर्छ भन्ने हामी अपिल गर्न चाहन्छौँ।
यो पोस्टरिङ दार्जिलिङ बाहेक अन्य कुन कुन ठाउँमा?
दार्जिलिङ, खरसाङ, कालिम्पोङ, दार्जिलिङ कालिम्पोङमा पनि सायद पोस्टरिङहरू भइसकेको छ। किनभने हेर्नुहोस्, दार्जिलिङ जिटिए रिजनभित्र अब यो पोस्टरिङहरू हुँदैछ। किनभनेदेखि दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक यो सबै जग्गा 2017मा हामीले शान्ति बनाएर पहाडमा एउटा खुल्ला वातावरण हामीले सृजना गरेको। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा त्यस्ता जन्मिएको थिएन, तर अब अनित थापाज्यूहरूको नेतृत्वमा नै पहाडलाई शान्ति बनाएको र हामी चाहन्छौँ कि यो दार्जिलिङ पहाड शान्ति रहनुपर्छ। अनि यसको लागि हेर्नुहोस्, एउटा कुरो चाहिँ म भन्न चाहन्छु, अझै अब एउटा इन्टेन्सन हामीले बुझ्नु पऱ्यो नि, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय समितिको सदस्य दिनेश थिङज्यू अनि उहाँको छोरामाथि कुटपिट गर्नु भनेको चाहिँ के हो? नाङ्लो ठटाएर हात्ती तर्साउने त्यो योजना हुनसक्छ र यसले हामी घोर भर्सना गर्छौँ र हामी चाहन्छौँ कि दार्जिलिङ पहाडलाई शान्त वातावरण हामीले बनाएको छौँ। र अब हामी यहाँनिर कुनै पनि अब एउटा पुलिस प्रशासनलाई हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, उहाँहरूले कानुनी कारवाही गर्नुपर्छ। किनभने हाम्रो पार्टी अध्यक्ष अनित थापाज्यू, विमल गुरुङज्यू, जोसुकै राजनैतिक दलको नेतृत्व होस्, उनीहरूमाथि सबैभन्दा माथि कानुन हो। अनि कानुनलाई नै हामी सिरोपर राखेर कानुनलाई नै हामी सम्मान गर्छौँ र हामी सम्मान गरेको कारणले गर्दाखेरि कानुनले उहाँमाथि कानुनी कारवाही गरेको हुनुपर्छ।
यो पोस्टरिङ बाहेक अन्य तपाईँहरू केही कार्यक्रम योजनाहरू?
हेर्नुहोस्, हाम्रो केही कार्यक्रम योजना हामी अहिले छैन। हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, सबभन्दा पहिलो कुरो हामीले कानुनलाई शरण लिएर भारतको कानुनलाई, न्यायपालिका कानुनलाई हामीले सम्मान गरेर पुलिस थानामा हामीले एफआइआर गरिसकिसकेपछि अब कानुनले के गर्छ, पुलिस प्रशासनले के गर्छ, त्यसलाई पनि हामी हेर्छौँ। अनि हेरिसकिसकेपछि उहाँहरूले भनेको जस्तो एक्सन नगयो भने फर्दर के गर्नुपर्छ, पार्टी युवा मोर्चा केन्द्रीय समितिदेखिको लिएर सम्पूर्ण फ्रन्ट अर्गनाइजेसनहरू बसेर हामी एउटा डिसिसन लिएर केही कार्यक्रम गर्नु पऱ्यो भने त्यति बेला गरिनेछ।
कुनै समय सीमा पनि तपाईँहरूले तोक्नु भएको छ यस्तो विषयको लागि?
हेर्नुहोस्, उहाँको त्यो घटना हिजो अब त्यो घटना घट्यो, घटिसकिसकेपछि हाम्रो पक्षबाट, हाम्रो पीडितहरूको पक्षबाट थानामा एफआइआर भएको छ। एफआइआर भइसकिसकेपछि हामीले कम्ती भनेको पनि 24 घन्टा 48 घन्टासम्म त वेट एन्ड वाच गर्नु पऱ्यो नि त। किनभने कति बेला हरकतमा आउँछ त्यो कुरो हामीले हेरेर हामीले त्यो माथि हामीले हाम्रो नजर राखेका छौँ।
सुन्नुमा आइरहेछ है, पीडितलाई हिजो एडमिट गरेको छ है, यो जिल्ला अस्पतालमा एडमिट गरेको छ भन्ने सुन्नुमा आइरहेछ र अहिले पीडितको अवस्था के कस्तो छ त?
हेर्नुहोस्, पीडितलाई अब यहाँनिर इडन हस्पिटलमा जुन सरकारी अस्पतालमा उहाँलाई भर्ना गरेको थियो, तर आज मात्रै सुन्नुमा आयो उहाँलाई ट्रान्सफर गरेर सिलगढी रेफर गरिएको छ भन्ने अब हामीलाई सुन्नुमा आएको छ। अनि अब यहाँ एउटा स्पष्ट छ, अब त्यो भिडियो फुटेजहरू हेर्दा नै अब उहाँले त हिजो प्रेसमा अघि बिहान पनि मैले प्रेस हेर्दै थिएँ, प्रेसमा चाहिँ उहाँले भन्नुहुँदो रहेछ बाइकमा आउँदै थियो, बाइकमा आउँदाखेरि हेलमेट लगाएको थियो, लड्यो भनेर।
अब हेलमेट लगाएको थियो, लड्यो भनेदेखि त्यो मान्छेको अनुहार गाला रातो हुन्छ, पहेँलो हुन्छ, हुँदैन नि। झुट बोल्नुको पनि एउटा सीमा हुन्छ।
जुन घटना घट्यो नि तपाईँको, त्योभन्दा केही क्षण अगाडि मात्रै हेर्नुहोस्, त्यहाँनिर डिएसटिभीको जुन एउटा भिडियो क्लिप छ, हामी त्यहाँबाट निकालेर फेसबुक निकालेर राखेको छौँ। अहिले त्यो सबैलाई थाहा छ, सबैको सामु छ। त्यहाँनिर विमल गुरुङको आवाज स्पष्ट रूपमा सुन्न सकिन्छ कि अहिले डन्ठा लाउँछु, रोल खान्छस् भनेर उहाँले भन्नुहुँदैछ। लगत्तै त्यहाँ एकजना पछाडिबाट एकजना सिङ्लाको कहाँको साथी हो उहाँनिर होइन, उहाँले पनि के भन्नुहुँदैछ भन्दाखेरि चाहिँ बजाउनुपर्छ भन्ने एउटा कुरो होइन, ठटाउनुपर्छ। अब हेर्नुहोस् एउटा कुरो, अरू मातेर झगडा परेको सानो साधारण केटाहरू भन्ने अर्कै कुरो, तर विमल गुरुङ चाहिँ आफूलाई राष्ट्रिय अध्यक्ष गोर्खाहरूको म चाहिँ एकदम टाउको शिर हो भन्ने मान्छे चाहिँ बिच बाटोमा केटकेटीसँग लडाइँ खेल्दै हिँड्दैछ। हेर्नुहोस्, अब दार्जिलिङको राजनीति कतातिर छ? केही दिन अगाडि मात्रै हामीले भनेको थियौँ नि विमल गुरुङले चाहिँ दार्जिलिङलाई अशान्त बनाउँछ भनेर। विमल गुरुङ दार्जिलिङमा हुनु भनेको नै अशान्ति सुरु हुनु हो। तर एउटा कुरो चाहिँ तपाईँहरूलाई हामी तपाईँहरूको माध्यमबाट सबैलाई स्पष्ट रूपमा भन्न चाहन्छु, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि युवा शक्ति चाहिँ हात बाँधेर बसेको चाहिँ छैन। हामी पनि हात बाँधेर बसेको छैनौँ। खालि यति मात्र हामी शान्ति चाहन्छौँ, शान्ति होस्, शान्ति भयो भने विकास पनि हुन्छ, सबै कुरो हुन्छ। तर यस्तै प्रकारले दिनदाडे दिउँसै केटकेटीलाई धरी कुट्नु थाल्छ भनेदेखि चाहिँ हामी पनि चुप लागेर बस्दैनौँ। स्पष्ट भिडियोमा हेर्नु सकिन्छ, सबैले सुन्नु सक्छ उहाँको आवाज कि विमल गुरुङले नै रोल खान्छस् भन्दै केही क्षण अगाडि माथि अरू कुनै युवाहरूलाई त्यस्तो खालको धम्कीपूर्ण एउटा उ गरेको छ होइन। फेरि लगत्तै त्यसको पछाडि हाम्रो नित्य भाइलाई त्यो खालके अनुहारमा हिर्काएर उसले आज आएर चाहिँ मैले होइन भन्दैछ, फेरि सुन्नुमा आउँदैछ मैले चिनिनँ नित्य भनेर चिनिनँ भनेर पनि त्यस्तो प्रकारको पनि भन्दैछ। के चिनेन र चाहिँ हिर्काएको रहेछ, चिनेर चाहिँ होइन रहेछ भन्ने कुरो चाहिँ स्पष्ट बुझ्दैछौँ हामीले। तर के अरू कोही उसले नचिन्ने भएदेखि चाहिँ कुट्दा हुन्छ? यदि भुलै थियो अरे, भुलै थियो भने पनि विमल गुरुङलाई चाहिँ बाटो बिचमा मान्छे कुट्ने अधिकार चाहिँ कसले दियो? कुन चाहिँ कानुनले लाइसेन्स दिएको छ उसलाई? हामी यसको घोर भर्त्सना गर्छौँ। हामी एकदमै कानुनलाई हामी भन्छौँ कि उसलाई कुनै पनि अवस्थामा कानुनी कारवाही भएको हुनुपर्छ। कारवाही हुँदैन भनेदेखि हामी पनि सडकमा उत्रिन्छौँ र सडकमा उत्रिँदाखेरि तपाईँले सबैले बुझ्नुहुन्छ कि स्थिति राम्रो हुँदैन। हामी शान्ति चाहन्छौँ, तर शान्ति चाहन्छौँ भन्दा पनि एउटा गालामा हिर्काउँदा त्यो थाप्ने अर्को थाप्दिने त्यहाँ पनि कुट्यो भनेदेखि त हामी पनि हेरिरहनु चाहिँ सक्दैनौँ। यो कुरा चाहिँ पुलिस प्रशासनले बुझ्नुपर्छ र हाम्रो एउटा उहाँहरूलाई रिक्वेस्ट छ, झट्टै बेसी ढिलो चाहिँ नगरोस् यो कुरालाई, उहाँहरूले कानुनी कारवाही चाहिँ छिटो गरोस्, किनभने भोलिको दिनमा यो एउटा कुराले गर्दा दार्जिलिङमा ठुलो झमेला चाहिँ मचिनु सक्छ।